आज चाहिँ हामी हाम्रो कोठेबारीको कामहरूलाई एकछिनको लागि, एक दिनको लागि केही पर पन्साएर माता सिन्चल धाम सातकन्या देवीको मन्दिरमा जाँदैछौँ
त्यो मजाको हेर्नु सयपत्री।
र सबैजना तयारी हुँदैछन्। यता नाना, यता हाम्रो पूजा स्थान जाँदैछौँ। सबैजना तयारी तम्बारी हुँदैछ। हाम्रो बेबी पनि जान्छ, हाम्रो नाति। नाति यता हेरिदिनुहोस्,
उसले हेर्छ, उसले हेर्छ।
ढोक गर्नुहोस्, यहाँ ढोक गर्नुहोस्, ढोक ढोक। जाँदैछौँ आज चाहिँ सातकन्या सिंह देवीको दर्शन गर्नुको लागि। कति बारी खेतीमा मात्रै व्यस्त हुनु, वर्षमा एकपल्ट दुईपल्ट माता भगवान् देवीहरूको पनि दर्शन गर्नुपर्छ हामी सबैले नै।
दाजु उयो ब्यागको एउटा कुसन दिइहाल्नु माथि।
यो चाहिँ भाइ मेरो,
ए उयो दिइहाल्नु, त्यो दिइहाल्नु त अहिले माथि यिनीहरूले दिन्छ। उसलो बस यसमा ड्यामै।
यहाँ चाहिँ हाम्रो घर, मन्दिर पनि छ बहिनीको।
ए रुपेश, त्यो तिमीहरूको पेउँ डाँडालाई पनि ढोक खै।
ल हो ज्ञानी केटा हो।
अघि दोकान बन्द गर्दै के हेर्दा?
नाना भदैनी, मेरो कान्छी भदैनी, बाई।
10 रुपियाँ 5000 गऱ्यो
राजु भाइलाई फोन गर्दै गर्नु है।
कोट।
हरियो वन राष्ट्रको धन भनेको चाहिँ यही हो। सोनादामा जस्तो वन जङ्गल छ हाम्रो सोनादामा। हरियो वन राष्ट्रको धन। वन जाँदैछौँ हामी चाहिँ उकालो खट्टो, जङ्गल उकालो। प्रसाद झारिराख्दैन होला स्कुटीमा। दुईजना चाहिँ प्रसाद लिएर, भाइ र भदै चाहिँ स्कुटीमा गयो प्रसाद लिएर अगाडि चेकपोस्ट। र हामी मन्दिरको गेट आइपुग्यौँ। मन्दिरको गेट आइपुग्यौँ।
लुगा खोजेको ऊ त अन्त।
चाहिँ अब आइपुग्यौँ। हाम्रो परिवारहरू यता छ। र अब चाहिँ हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ। सबैजना हाम्रो परिवारहरू यहाँ पालो पर्खिराख्नु भएको छ, पालो पर्खिराख्नु भएको छ हाम्रो परिवारहरूले। तपाईँहरू पनि हामी सँगसँगै माताको दर्शन गर्नुहोस्, माता भगवती सातकन्या सिंह देवीको दर्शन गर्नुहोस्।
प्रदक्षिणा परेर तपाईँ सामान भएको छ, सुरुमा तपाईँ मातालाई तपाईँ आफू तापिहाल्नुहोस् त।
मातालाई ल
पापम पाप कर्महम पापात्म पाप सम्भवम त्राइमा पुण्डरीकाक्ष सर्वे पापहरो भवल। सबैलाई दिनुहोस्। ब्रह्मा मुरारे त्रिपुर
यता यता देखाउनु।
माता सिन्चेल सिंहदेवीले सदा रक्षा अनि कल्याण गर्नुहोस्। कराउनु भएका काम कार्यहरू पुरा गराइदिनुहोस्। परिवारमा सुख शान्ति गर्नुहोस्, शान्ति र भवन्तु।
यहाँ छ हौ, दिनु न, म दिन्छु नि।
नानीलाई ल्याउनुहोस्। माताले नानीलाई सदा रक्षा अनि कल्याण गर्नुहोस्। नानीको दुःख कष्ट हरण गरिदिनुहोस् माता। शान्ति र
यो चाहिँ बोजूको थान हो।
ओम शान्ति। खै यहाँ ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
सबैले ढोक गर्नुहोस्, मनोकामना चिताउनुहोस् आफ्नो आफ्नो। यहाँ सात तला छ बोजूको।
लु यता, लु खै यता
सातैवटा तलामा फुल, सातैवटा तलामा प्रसाद, धुप चढाउ।
दुईटा दुई। नो बेबी नो, आचा हुन्छ। यता एकछिन एकछिन यता हेर्नु।
तल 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 तल। 3 4 5 6
त्यो लालु रातो फुल लिएन र लालु पाते।
7 8। छैन गर्दैन।
9, 10।
आउनुहोस् यता, लु नानी आउनुहोस् यता, हेर यता, यता हेर, खै यता हेरेको, लु टिकी लाउनु। शरणाम विभूषण हर भवनेश लक्ष्मी नारायण देवदेव। ओम श्री हरे नमः। सर्वबाधा
यता हाल्नु। पूजा गरिसकेर पनि हामी चाहिँ निस्किँदैछौँ बाहिर, मन्दिरको बाहिर। बजरङ्गबली, राम, श्रीराम, लक्ष्मण, शिवजी, नन्दीजीहरू भएकोपट्टि जाँदैछौँ हामी। अब चाहिँ यता अरे बजरङ्गबलीमा अरे फर्स्ट।
जय बजरङ्ग बली।
जय बजरङ्गबली।
खै आज बाजेको छैन सर। लौ नानी, लौ लौ छिटो। ए नानी लौ।
कलशमा, कलशमा त्यो सबै सबै कलश त्यो भएको जति जम्मै कलशमा हालिदिइराखेँ परको। शिवजीको पुरा पूजा गर्नुहुँदैछ। हामीलाई ओम जय महालक्ष्मी, ओम जय महालक्ष्मी। शङ्ख चक्र गदा हस्ते श्री महालक्ष्मी। यो चाहिँ कुन भगवान्
सबै देवी नै हो।
तलाउ भन्छ यसलाई? के तलाउ भन्छ?
यहाँ होइन हौ, ऊ बिचमा मेरो त्यहाँ पसेको थियो।
मनोकामना तलाउ, के तलाउ भन्छ?
यहाँ यहाँ यहाँ
लु अब चाहिँ हामी यहाँ माथि घाम हेर्ने ठाउँमा आइपुगेको छौँ। हाम्रो परिवारहरू पूजा आजा सबै सकेर माताको यहाँ घाम हेर्ने जग्गामा यहाँबाट चाहिँ बिहान सूर्यदेवले दर्शन दिनुहुन्छ।
मधुरो भइरहेको छ नि त।
सानो कलिलो, तर घाम हेर्नुको लागि चाहिँ एकदमै छिटो 1 बजी 2 बजी राति आइपुग्छन् मानिसहरू। हेर्नुहोस् केहरू देखेको यो उयो जलपहाडहरू कि केहरू? ए यो त जलपहाड हो,
ऊ पर चल पर यता डाँडा।
यो यता ऊ लेबुङको ग्राउन्डहरू देख्छ, दार्जिलिङ बजार सहर लेबुङको ग्राउन्ड देख्दैछ। यो जलपहाड, वन जङ्गलहरू यस्तो छ। 6:30मा ए 6:15मा चाहिँ झुल्किँदो रहेछ।
पाउने छ, पाउने।
घाम हेर्नु आउनुभयो भने तपाईँहरू हो आउनु चाहिँ, तर रातिदेखि नै आउँछ नि। 2 बजी रातिदेखि नै आउँछ यहाँनिर, जग्गा पाउँदैन नि त नि यता, पुरा ड्याम्मै हुन्छ यो वरिपरि भिडभाड हुन्छ। बिहान चाहिँ 2 बजी रातिदेखि नै आउँछ, 2 बजी 3 बजी रातिदेखि। एकदमै राम्रो घामको दर्शन, सूर्यदेवको दर्शन चाहिँ यहाँबाट हुन्छ, भर्खर कलिलो जन्मेको घाम। ल हामीलाई सबै पशु प्राणीहरूको कल्याण गरिदिनुहोस्, रक्षा गरिदिनुहोस्, सत्मार्ग देखाइदिनुहोस्, देश परदेशमा हुने नानीहरूलाई पनि कष्ट हरणम गरिदिनुहोस् सबै सबै सबै। लु हेर्नुहोस् सयपत्री सिङचेलमा पनि यस्तो दामी भएको रहेछ। लु अब चाहिँ हामी पूजा आजा सब सकेर बागचुली घुमेर आएर अब प्रसाद ग्रहण गर्ने क्रममा छौँ। मैले राखिदिएको बागचुली, टाइगर भनेको बाघ,
हिल भनेको चुली।
हिल भनेको चुली, पहाडलाई चुली पनि भन्छ नि त, मैले राखिदिएको। सुरक्षाले मलाई साह्रो खिची गर्छ हौ, अन्त पहाडलाई चुली भन्छ भन्दैन।
म त
त्यस्तो छ मेरोमा ट्यालेन्ट, बुझिस्? अहिलेसम्म कसैले भनेको छ बागचुली? मैले राखिदिएको है, टाइगर हिल होइन बागचुली। हामी नेपाली गोर्खालीहरू भएर के को टाइगर हिल, बागचुली, सबले बागचुली भन्नु। अब चाहिँ अब हामी बागचुली जानुपर्छ भनेर अब हामी चाहिँ खाने क्रममा छौँ। हामीले चाहिँ घरबाटै प्रसादहरू बनाएर लिएको छौँ, किनेर चाहिँ खाँदैनौँ हामी, किनभने आज हामीले सानो भए पनि छोटो भए पनि उपवास लिएर
भाइको हात धुइदेऊ त।
नुहाई धुवाई गरेर आएको छौँ।
जानु त उता।
ल लु आज चाहिँ हामी पूजासुजा सकेर आएर प्रसाद ग्रहण गर्दैछौँ।
बाज्यू, आमाज्यू, निनीज्यू, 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 अमराज्यू।
भाग्यमानी
ल
त्यस्तो पाराले हुँदैन ढोक, त्यस्तो पाराले हुँदैन। एकदम आफूभन्दा ठुलोलाई सबलाई गर्नु।
तिमी
पकाएको त्यस्तो होइन, टिकटिकेमा होला।
त्यो नबोलेको नि त्यसमा चाहिँ।
यति पैसा भाग्ने चम्ची र उयो कहाँले
उयोमै जाऊ, त्यो फुल हालेको झोलामा। यसमै थियो त अन्त, यही कहाँबाट निकाल्यो?
ल ल ल
म चाहिँ सबैभन्दा ठुलो हो, यहाँ बसेर ढोक थापिबस्छु।
नानी सानो हो भाइ।
निनी
नुडल्स माग्दैछ उसले, देऊ देऊ भन्दैछ।
निनी
नुडल्स यहाँ नुडल्स हाल्नु।
ल दाजु चिया मागेको मनोकामना पूर्ण होस्।
यहाँ हाल्नु।
निनी
पिरो छ होला कि अब छोलेमा
छैन,
निनी।
यता हेर त बाँड चाहिँ बाँड्दै अपुको
मैले त ढोक थापिराखेको छु।
जान उता उता जान,
म त
मैले त गरेँ।
कहाँ ऊ खिच्दैछ।
अपुको यता हेर ल बाँड्दै
मैले त 5 पल्ट ढोकेँ अब चाहिँ।
एकछिन उपवास बस्नु सक्दैन नानी हो तिमीहरू, भरि दिनभरि बस्नुपर्छ।
केही हुँदैन।
आफ्नो आफ्नो परिचय दिनु ल।
मैले ढोक खै मलाई चम्ची छ।
लु सबभन्दा पहिला मेरो सबैभन्दा ठुलो ठुलो होइन माइली दिदी,
नमस्कार, इस मैले त यस्तो खाँदैछु है।
यता मेरो भाइ श्रीमान उत्तम राई, यता सुमनी राई, नमस्ते गर श्रीमती।
सबैजनालाई उयो मात्रै खानुहुन्छ होला है? आशीर्वाद, ठुलोहरूलाई सेवा ढोक।
यता मेरो भदाई दाजुको छोरा, के भन्छौ मेरो च्यानललाई, के भन्न चाहन्छौ?
लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, एकदम धेरैभन्दा धेरै सेयर गरेर माया गरिदिनुहोस् र एकदम यति सब्सक्राइबर बनाइदिनु।
माया गरिदिनुहोस्, मन पराइदिनुहोस् ल है भनिहाल्यो। यता मेरो बहिनी कान्छी हो, अन्त कताबाट देखाउँ, यता मेरो भदैनी, के भन्छौ च्यानललाई?
Hello, like, share and subscribe.
यता मेरो भदैनी नै हो मिस उत्साह राई, के भन्छौ?
Hello everyone, welcome to my channel.
My होइन मेरो निनीको च्यानल भन। अन्त यता कता, यता मिस दर्शना राई, के भन्छौ निनीको
यता म मिस दर्शना राई।
बाबालाई बाबालाई
च्यानलबाट के भन्न चाहन्छौ?
Welcome to हाम्रो कोठेबारी।
पुरी
कोठेबारी।
चाउमिनहरू
यता हाम्रो सानो पुचुङ्गे
लु किरा बस्यौँ यसमा पनि
पहिला खानु न, के खानु?
मास्टर सात्विक प्रधान। हेलो सात्विक प्रधान, ढोक ढोक
दिँदै गर्नु न, यहाँ भएन नि त जग्गा।
हेलो गरिदिउँ न।
मामा पनि खान्छ।
चम्चीमा
के गर्नुपर्छ मामा गर्दा? ब्रह्मर्पणम, खै ब्रह्मार्पणम।
दादालाई दे.
अघि गरिसक्यो हौ।
लु ढोक गर, ढोक गर, ढोक गर, ढोक।
ल हातमा म दिँदिनँ नि छोरा हातमा।
लु हामीले चाहिँ आज चाहिँ यता चाहिँ हाम्रो चालक भाइ हुनुहुन्छ, के भन्छ मेरो च्यानललाई?
के छ च्यानल?
ल
ओके छ।
घरबाट यसरी हामीले सात्विक भोजनहरू बनाएर ल्याएको छौँ। के के ल्याएको छौँ? नानीहरूले बनाएको, मेरो भदैनीहरूले, मेरो बुहारीहरूले बनाएको। बिहानदेखि उठेर आज सिन्चल धाममा देवीको दर्शन गर्नुको लागि बिहानै छिट्टो उठेर सबैले नुहाइधुवाइ गरेर यसरी सात्विक भोजनहरू बनाएर ल्याएको छौँ, घरमै बनाएर होइन। के के छ यहाँ?
आमाको चिया पाउनु भयो?
छ
यो पुकुराको लागि यहाँ छैन
चाना करी, यहाँ छ चाउमिन, यहाँ छ आलुदम, यहाँ सुक्खा रोटी, यहाँ उसिनेको इस्कुस, कता छ हौ उसिनेको इस्कुस, यहाँ नानीको खिचडी, यहाँ हलुवा, यहाँ चिउरा, अन्त खै खिर पनि छ भन्दै थियो त,
म त गएँ।
उयो
भुजा, खिर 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 देखाउन दर्शना।
कति?
यता छ खिर।
यो त को खै मलाई त देख्दैन त।
लु हामी सँगसँगै हामी सुरु गऱ्यौँ, तपाईँहरूले पनि सुरु गर्नुहोस् है। हामी चाहिँ अब सबै सकेर खानापिना सबै सकेर फर्किँदैछौँ, घरतिर लाग्दैछौँ।
घर पो छ क्या त्यहाँ?
अब घरमा गएर घरको कामहरू गर्नुपर्छ। कोठेबारीमा पनि भ्याउने रहेछौँ, एक दुई घन्टा, एक दुई घन्टा त होइन, एक घन्टा जस्तो कोठेबारीको पनि स्याहार सुसार गर्नु भ्याउने रहेछौँ। माता रानीले हामीलाई आशीर्वाद दिनुभएको रहेछ।
बाटो देखाइदिनु अरे क्या।